क्यान्सर चाहिँ भर्खर जन्मेको बच्चादेखि कुनै पनि उमेरमा हुनसक्छ, तर क्यान्सर हुने चाहिँ सम्भावना चाहिँ बढी चाहिँ उमेर ढल्किँदै गएपछि बढी हुन्छ। र यसो भन्ने गर्दाखेरि चाहिँ अब सर्टेन लक्षणहरू हुन्छन्, जुन लक्षणहरू चाहिँ हामीले चाहिँ अलि सतर्कतापूर्वक अलि चाहिँ हामीले चाहिँ ध्यान दिनुपर्ने चाहिँ लक्षणहरू चाहिँ छ। त्यो के के लक्षणहरू हो भने चाहिँ हाम्रो शरीरमा कुनै पनि गिर्खा आयो, पहिला थिएन गिर्खा, अब गिर्खा आयो, त्यो ठुलो हुँदै गयो र त्यो चाहिँ त्यसमा आकार प्रकारमा परिवर्तन भएर आयो भने चाहिँ यो पनि क्यान्सर हुनसक्छ। कुनै शरीरमा घाउ आयो, घाउ आएको चाहिँ एक डेढ महिनामा निको भएन भने त्यो पनि क्यान्सर हुनसक्छ। यसै गरिकन अब चाहिँ हाम्रो स्वर भाँसिनु हामी सबैलाई भाँसिन्छ नै, स्वरको धेरै करायो, रुगा लाग्यो, एलर्जीमा हाम्रो स्वर जान्छ, भाँसिन्छ। तर स्वर भाँसेको चाहिँ हामीले अनुभव गऱ्यो भने 2-3 हप्ताभित्र कम हुनुपर्छ है, तर यो चाहिँ कम भएन, एक डेढ महिनामा पनि कम भएन भने यो चाहिँ घाँटीको क्यान्सर हुनसक्छ। त्यसै गरिकन अब यो हाम्रो चाहिँ समाजमा धेरै हुने चाहिँ क्यान्सरहरू चाहिँ महिलाहरूमा हुने चाहिँ क्यान्सर चाहिँ स्तन क्यान्सर आउँछ। स्तनमा कुनै गिर्खा आयो, कुनै घाउ आयो, यो निको भएन भने क्यान्सर हुनसक्छ। त्यसै गरी महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर हुनसक्छ। पाठेघरको मुखको क्यान्सर चाहिँ हाम्रो समाजमा धेरै महिलाहरूमा भइरहेको छ, तर प्रायः जसो महिलाहरूले चाहिँ लाजले गर्दाखेरि उहाँहरू हस्पिटल आउन ढिला गर्नुहुन्छ। यसको सुरुवाती लक्षण भनेको के हुन्छ भने त्यो महिलाहरू चाहिँ योले आफ्नो चाहिँ सेक्सुअल चाहिँ सम्पर्कमा आउँदाखेरि चाहिँ त्यो ब्लिडिङ हुनसक्छ र यस्तो कुराहरू चाहिँ उहाँले लुकाएर राख्नुहुन्छ। र पाठेघर भनेको हाम्रो पेटभित्र रहेको हुन्छ, त्यसमा चाहिँ यसरी कन्ट्याक्टमा आउँदाखेरि ब्लिडिङ हुँदाखेरि चाहिँ यो सुरुवाती लक्षण हुनसक्छ र धेरै जसो महिलाहरू यो कुरा चाहिँ लुकाएर राख्नुहुन्छ र पछि जब रोग क्यान्सर बढेर आएर चाहिँ धेरै पानी बग्न सक्ने, ढाड दुख्न सकिसकेपछि एडभान्स स्टेजमा आउनुहुन्छ। यसरी यो कुरा चाहिँ हामीले सुरुको अवस्थामा हामीले चाहिँ पत्ता लगायो भने निको गर्न सकिन्छ। त्यसै गरिकन यो हाम्रो छातीभित्र हाम्रो खानाको पाइप हुन्छ, फुड पाइप हुन्छ, त्यहाँ क्यान्सर हुनसक्छ। त्यसमा चाहिँ लक्षण भनेको खाना खाँदाखेरि अर्किने। धेरै जसो हाम्रो चाहिँ यो चाहिँ घरमा चाहिँ 50-60 वर्ष भएका चाहिँ प्रौढ महिला अथवा पुरुष कोही हुनुहुन्छ भने यस्ता समस्या उहाँहरूमा हुनसक्छ। तर धेरै जसो उहाँहरूले चाहिँ यसलाई चाहिँ ध्यान नदिन सक्छ, यो सानो समस्या हुन्छ, भात खाँदाखेरि अर्किने, पानी खाएर चाहिँ त्यसलाई समाधान गर्ने। तर यो चाहिँ यस्तो समस्या चाहिँ एक डेढ महिनासम्म पनि रहिरह्यो भने हामीले चाहिँ जाँच गर्नुपर्छ, भित्र क्यान्सर हुनसक्छ।